यतातिर चाहिँ ओपी भएछ यार बाटो त, आम्मा। तर पिच अलि राम्रो छैन है। कत्रो आइया।
ल सोफिया स्वागत छ हजुरलाई आजको न्यू डे न्यू भ्लगमा। आयो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ म जाँदैछु गाउँमा। अब गाउँमा चाहिँ हजुरआमा एक्लै हुनुहुन्छ भन्ने कुरा त हजुरहरूलाई थाहा छँदैछ। अनि हजुरआमाले चाहिँ अब ग्यासहरू सकियो अरे, अनि उहाँको भत्ता आएको थियो, भत्ता चाहिँ मैले निकाल्ने गरेको छु। अनि भत्ता पनि पुऱ्याउनु जानु लाग्यो। अब गाउँघरमा मैले क्युआर पनि गर्न सक्थेँ, तर सामानहरू पनि लगिदिनु पर्ने भएको कारणले चाहिँ आफै गएर चाहिँ यसो पैसा पनि दिन जान लाग्यो र उहाँलाई चाहिने सामानहरू पनि लगेर राख्न जान लाग्यो। अनि यार साथीहरू के हो के हो, टेन्सनै टेन्सन भइरहेको छ अहिले जिन्दगीमा। खै यार त्यस्तै 2-3 महिना समथिङ त्यस्तै 2-3 महिना जति भयो होइन, न राम्रोसँग फ्रेस भएर भ्लग बनाउन सकिरहेको छु, न खै के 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 भइरहेको होइन। ठिक छ, सो म चाहिँ यहाँबाट लाग्छु होला। सो भ्लग चाहिँ हेर्दै गर्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, माया देखाइदिनु होला। बिहानै चाँडै निस्केर चाहिँ गाउँ पुगेर चाहिँ चाँडै चाँडै फर्किन्छ भनेको फेरि के आइलाग्यो लाग्यो साथीहरू। बाइकको चाहिँ अगाडिको टायर यस्तो जाम भइरहेको छ कि कुरै नगरौँ। अनि यहाँ वर्कसपमै छु, बिहान बिहानै केटाहरूलाई उठाइरहेको छु त नभनौँ, उठ्ने टाइम भइसकेको छ उनीहरूको। अब बाइकको अगाडिको टायरले चाहिँ अब के के गर्नुपर्ने हो, के गर्नुपर्ने हो सरजी, के गर्नुपर्ने हो? सो गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ लाग्नुपर्ने छ साथीहरू। यार के के हो के के हो, गाह्रो छ।
म चाहिँ आज यो साँगोको बाटो हुँदै जाउँ जस्तो लाग्यो क्या। कति यार उताको नालाको बाटो हिँड्नु भनेर यताको बाटो नहिँडेको धेरै भयो, त्यही भएर यो बाटो जाँदैछु। के कस्तो हुँदै रहेछ त कामहरू पनि यसो हेरिदिउँ न भनेर बाटो बनिरहेको छ नि त। अहिले चाहिँ म यहाँ सल्लाहघारीतिर छु। चेकिङ हुन्थ्यो यार, अहिले बिहान त छैन होला, छन त यतिकमै पनि माकुरी कति 60को कुदिरहेको छ, यत्तिको नर्मल पनि यार। झन् हाई सिसीको बाइक त कस्तो फिल हुन्छ होला है आम्मामा त। जब 150 सिसीको बाइक त यत्तिकोमा त यत्तिको कुदिरहेछ, लास्टै जाम हुने कि फेरि यार यो बाटो त। म्याकुरी यत्तरिका अप्सनै अप्सन, यताबाट गइदिउँ न मादरको लिएर सुई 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 पारौँ होइन। हैट, कहिले बन्छ होला यार यो बाटोमा कसम। धेरै अगाडि आइसक्यो यार न, यो बाटो चाहिँ खुल्ला भएर ल ठिक छ, खासै जाम चाहिँ फिल भएन। ओइ बबाल भइसकेको रहेछ त यता त, आमामा के हो। अनि मलाई ट्याक्कै यहाँनिर आइपुग्दाखेरि ट्याक्कै अब हाम्रो शिव भगवान् देख्नुहुन्छ नि त, अनि ट्याक्कै मलाई चाहिँ हर हर महादेव भन्न मन लाग्छ क्या। सो रक्षा गरून् हाम्रो शिव भगवान्ले। काम चाहिँ कडक भइरहेको छ राइट। तर अहिले यो बाटो हिँड्न चाहिँ म्याकुरी यो बाटोभन्दा नालाको बाटो नै बेस्ट यार। बाटो खुल्ला पनि हुन्छ, खासै धुलो पनि उड्दैन। यो बाटो त अहिले बनाइरहेको भएर होला लास्टै धुलो पनि उड्ने यार। आमामामा ओए कस्तो खाल्टोमा परिदिएर बस बिग्रियो यार बिचै बाटोमा फेरि। हेट के समस्या आउँछन् आउँछन् है। ल म्याकुरी के हो डेन्जर जाम छ त यार। आमामामामा के भइरहेछ हौ, के भइरहेछ यार। यो बाटो आउनु नहुने छ यार। त जब राम्रो हुन्छ तब चाहिँ आउनुपर्ने छ यो बाटो, अनि मजा आउने छ। अहिले त डेन्जरै जाम भएछ यार। कामहरू धमाधम भइरह भएर होला कि के हो, बाटो नै पुरै बर्खाको जस्तो भइसकेको छ। म कस्तो हिलो च्यापेको त्यो गाडीको टायरले यार, त अघि त हिलोमा हिँडेँ अनि अहिले फेरि पिचमा, पिच पनि गराएर रहेछ अलिअलि त। कस्तो यहाँसम्म छ्यापिरहेछ कि आमामा। ल साथीहरू, म आइपुगेँ बनेपा बजार। ए गाडीले मस्त पानी हालिदिँदै रहेछ नि त, धुलो उड्यो भनेर। धुलो पनि फेरि आमामा कम उड्यो होइन तेरिका। बनेपा बजार चिटिक्क हुने दिन पनि आउँदैछ बिस्तारी। यतातिर चाहिँ ओपी भएछ यार बाटो त आम्मा, तर पिच अलि राम्रो छैन है। पिच चाहिँ अलिकति खाल्टाखुल्टी टाइपको भनौँ न। है ल दामी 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 दामी। तर मान्छेहरू चाहिँ यसरी बाटो नकाटिदिनु होला मान्छेले फेरि। सो गाइस टक्कसँग खाजासाजा खायौँ र ग्यास पनि मस्तसँग बाँधिसकेको छु। अब चाहिँ लाग्नुपर्ने हुन्छ गाउँतर्फ। अब डोरी पो अलिक बलियो भएन कि जस्तो लागिरहेको छ। Let's see हेरौँ। राम्रो बाटोमा त ठिकै होला, तर त अलिकति खोलाको बाटोहरूमा अलिक गाह्रो होला कि जस्तो लागिरहेको छ यार। है कस्तो हल्लेको म्याकुरी त, बिस्तारै जानु पर्ला यार। बाटो फेरि म्याटर कुल्लीको त यार। हे हैट बाटो चाहिँ यता त ठिकै छ कि साथीहरू, तर उता खोलाको बाटोहरू डेन्जर छ यार। के हुने हो भन्ने कुरा। आमामामा ग्यास त ठिकै छ नि, झोला चाहिँ अगाडि गर्नुपर्छ कि जस्तो लागिरहेको छ। आम्बो पुलको हालत, ओइ भाँसिँदैन होला नि। आम्बो ल ल ल ल ल ल। खोलाको बाटोमा चाहिँ खुट्टा भिज्न नै भिज्ला जस्तो लागिरहेछ यार। हेट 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 हेट। यो त नर्मलै हो साथीहरू, यो त केही छैन। उता छ कि उता डेन्जर त, यो चाहिँ नर्मलै हो। यहाँदेखि चाहिँ अलिकति नराम्रो छ कि खोलाको बाटो यार। Let's चाहिँ हेरौँ, नलडोस् अरू जेसुकै होस्, खुट्टै टेक्न परोस् बरु। हैट हेर्दा त नर्मलै लाग्छ साथीहरू, तर गाह्रो छ गाह्रो। आमामाम। हैट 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 हैट। अरू भन्दा फेरि ग्यास बाँध्ने डोरी अलिक कमजोरी छ क्या, चुट्टिहाल्यो भने त चुट्ट्यो त फेरि। कहाँबाट जाने है, यहीँबाट जानु पऱ्यो यार।
ओइ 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 आमामामामा माकुरी थट कत्रो आया आया मासाले आया मासाले आया मासाले राँडीको टाउको लड्दैन जस्तो लागेर चाहिँ लडिहाल्यो नि मासाले त। थुक्का कसरी उठाउने होला यार, छोडिदिन्छु म्या टोक्ने। ओ my God, ए भगवान, ए भगवान, आया लेगाटले खुट्टा धन्नै गयो यार। राइट अब यो भयो मा टोक्ने त उचाल्न नसकेन जस्तो। ओए थट आए मासले कत्रो यो ढुङ्गाले गर्दाखेरि यार, छ्या यस्तो चाहिँ कहिले भएको थिएन यार। माटो नि खुट्टा धन्नै मा टोक्नेको त अब त रङ गर्नु पऱ्यो। माटो कस्तो अड्किएर बसेको के ओ माटो थट आए मासाले मासाले त धन्न ग्यास चाहिँ खतरा बलियो बाँधेर रहेछ यार मैले। कस्तो हलेको कि फेरि यो हल्लेर हो कि खासमा लिन्टिङ लिन्टिङ हल्लिरहेछ नि त, लुगाहरू सब भिज्यो। ओइ यता एयरफोन पो एयरफोन गएछ यार। ओहो एयरफोन पुरै भिजेछ यार। ल पुरै बत्ती बल्यो हेर न, एयरफोन पो बिग्रिएछ ल। थट धन्न यता पर्स चाहिँ धन्न यता राखेको छ यार, लेफ्ट साइडपट्टि राइट साइडपट्टि भए त सब भिज्थ्यो। आए हात कस्तो दुख्यो यार। थट हेर्दा त सजिलो नै देख्छ नि साथीहरू, के गर्नु गाह्रो छ। ए माटो नै डोरी कमजोरी छ भने बिस्तारै आएको, कहाँनिर अनब्यालेन्स भयो भयो। ठिक छ, समटाइम हुन्छ यस्तो कुराहरू। के को के के हो र साथीहरू यार। ए हेर बाटो यस्तो छ त अनि यार, यस्तो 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 उफ्रिन्छ अनि। हेट ओ ओ ओ ए भगवान्, यहाँ छ नि त फेरि डेन्जर रोड त यहाँनिर छ साथीहरू। हल्का अप्ठ्यारो चाहिँ ओह्रालो त गइएला क्यारे। अब यहाँ खोलामा चाहिँ के कस्तो हुन्छ भन्ने कुरा हो। त्यहाँ जसरी बस्नु भएन यार, गम गम गइहाल्नु पऱ्यो साले। आम्बो के गर्नु साथीहरू, खुट्टा डुबाउनै पर्यो। थट यहाँबाट यस्तो छ यार, हेर्दा कस्तो सजिलो देख्नुहुन्छ होला तर लास्टै रिस्की छ यार। अरूभन्दा पछाडिबाट धेरै लचक लचक भइरहेछ कि, त्यही भएर हो खासमा अलिक गाह्रो भएको चाहिँ ठिक छ, नो प्रब्लम। ल साथीहरू नराम्रो बाटो चाहिँ कटाइयो, लड्यो पनि, लुगाहरू पनि भिज्यो, जुत्ता पनि भिज्यो। हेत्तेरिका।
सो गाइज म चाहिँ घर आइपुगिसकेको छु र हजुरआमासँग यसो टक्क एक दुई भनौँ न कुराहरू गरियो। अनि यहाँ त कोदोहरू सुकाइराख्नु भएको रहेछ, उता मामा हुनुहुन्छ। कुखुराको चल्लाहरू त यत्रो यत्रो भइसक्यो अवस्था छ, हेर्दा हेर्दा कत्रो भइसकेको रहेछ। अब ग्यास पनि ल्याइयो, नमजाले लडियो, हातमा अलिअलि दुखिरहेको छ। सो यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अब चाहिँ टक्क लगाएर फर्किनु पर्ने छ, लगभग 1:30 बजिसकेको छ टाइम पनि।
र यो भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। एनर्जी डाउन भइरहेको छ। जय नेपाल, टाटा, बाई बाई।